मैले एउटा पश्चिम नवलपरासीको विषयमा एउटा भिडियो बनाएर हालेको थिएँ। त्यो भिडियोमा गोविन्द मगरले कमेन्ट गर्नुभएको रहेछ। उहाँले भन्नुभएको छ, जीवन सर हजुरको भिडियो हेरेँ सुने अनि धेरै त म लेख्दिनँ, यहाँनिर के लेख्न चाहेँ भन्दा सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भनेर पनि हजुर आफै भन्नुहुन्छ र त्यत्रो महामन्त्रीज्यूको अडियो बाहिरिएकै हो, तपाईँ हामीले सुनेकै पनि छ र पनि तपाईँ भन्नुहुन्छ के को आधारमा कारवाही गरियो पनि भन्नुहुन्छ। आफूले पाए ठिक अरूले पाए बेठिक, यत्रो महान विचार महान पार्टीलाई सीमित पदको घेरामा सौदाबाजी गर्न सक्ने, अरूको चेयरमा मतदान गर्न हात कसरी गयो होला, अर्को चिन्हमा मतदान गर्न लगाउने, जसरी पनि हराउनुपर्छ भनेर अरू पार्टीको लागि भोट मागेर हिँड्ने कस्तो नेताहरू, पार्टीको लागि भोट मागेर हिँड्ने नेताले काङ्ग्रेसलाई नै भोट दियो होला भनेर कसरी विश्वास गर्नु? सही विश्लेषण गरौँ र गल्ती गर्नेलाई जो कोही होस् कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ उहाँले। गोविन्द सर, तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँले कमेन्ट गर्नुभयो, मैले अब त्यो यसको प्रत्युत्तर दिन चाहन्छु। म सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भनेर म निरन्तर लागिरहेको छु र म कुनै गुटसित सम्बन्ध छैन। म सही र सत्कर्म गर्ने हो, आफ्नो कर्म गर्ने हो, आफ्नो बाटो हिँड्ने हो। तर कतै गलत मैले पनि गरेको छु भने मलाई पनि सम्झाउन सक्नुहुन्छ र सम्झाउँदै गर्दाखेरि अपशब्द छाडा शब्द बोलेर नसम्झाउनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु, किन भन्दा त्यो मलाई पाच्य हुने छैन। र तपाईँले यहाँ के भन्नुभयो भन्दाखेरि अडियो, महामन्त्रीजीको अडियो आएको छ भन्नुभएको छ, जुन कि आफूले दिलो ज्यान दिएर सङ्घर्ष गरेर आम स्थानीय जनताको घर घरमा गएर दुःख पर्दा सुख पर्दा साथ सपोर्ट गरेर सबै जग बसालिसकेपछि अनि केन्द्रको पार्टी सभापतिको पावर र पहुँचको आधारमा टिकट अरूलाई दिइन्छ, अरू क्षेत्रको मान्छेले आएर हाम्रो क्षेत्रमा आएर राज गर्छ। त्यो गर्दै गर्दाखेरि अडियोमा मात्रै होइन, तपाईँ भएको भए चाहिँ भिडियोमा नै प्रतिकार गर्नुहुन्थ्यो। र रह्यो सबैले सम्झाइ बुझाइ गरेर उहाँलाई चाहिँ सहकार्यमा ल्याएर माननीय विनोद चौधरीजीलाई चाहिँ सबै मिलेर जिताइयो। यदि हारेको भए 6 महिनाभित्र यदि कारवाही नै गर्नु थियो भने 6 महिनाभित्र गर्नु पर्थ्यो। अनि अहिले 3 वर्ष भइसक्यो, 3 वर्ष भइसकेपछि कुरालाई अल्झाएर बल्झाएर जुन कि आफ्नो क्षेत्रमा काङ्ग्रेसको खम्बा गाड्ने व्यक्तिलाई उसको चाहिँ सबै नष्ट हुने गरी अहिले कारवाही गर्नुपर्ने। अनि यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ? नडाइरेक्ट भन्नुहोस् त, यसलाई सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ? यदि यही कुरा आफूले पाए सही अरूले पाए गलत अरे, अनि आफूले सबै जम्मै जग बसाल्नु छ अनि केन्द्रको पहुँच र पावरको आधारमा चाहिँ टिकट अरूलाई दिनु छ, यो कुरा तपाईँले सहनुहुन्थ्यो? तपाईँलाई परेको भए ल भन्नुहोस् त, तपाईँलाई परेको भए तपाईँ सहनुहुन्थ्यो? तपाईँले अडियोमा मात्रै होइन भिडियोमा प्रतिकार गर्नुहुन्थ्यो, धेरै घटनाहरू घट्ने थिए यदि तपाईँलाई परेको भए। तर एक असल जिम्मेवारी नेताको नाताले सबैको सहमतिमा एकचोटि चाहिँ अब टिकट नल्याउनु थियो, ल्याइहाल्नु भयो। तर यसमा चाहिँ आम सर्वसाधारण गरिब निमुखाहरूकोले स्थान पाउने चान्स कमै छ। किन भन्दाखेरि हिजोको दिनमा यही ठाउँमा राजनीति गरेका मान्छेले पहुँच र पैसाको आधारमा अहिले टिकट अरूलाई दिन्छ भने भोलिको राजनीति तपाईँको के? त्यो सोच्नुहोस् न तपाईँले, भोलिको तपाईँको राजनीति के सधैँ अर्काको पछि लाएर हिँड्नुपर्ने हो? केन्द्रको बजेट तपाईँले तर लाउने हो आफ्नो क्षेत्रमा, आफ्नो व्यक्तिगत खोल्टीबाट चाहे अरबपति होस् चाहे खरबपति होस् कसैले हाल्नेवाला छैन। आफ्नो स्पष्ट भिजन ल्याउनुहोस्, आफ्नो क्षेत्रको विकास आफै गर्नुहोस्, अरूको पछि लगाइरहनु पर्ने जरुरी छैन, अरूलाई बुइ चढाइरहनु पर्ने जरुरी छैन। एकचोटि त हामी चढाइहालियो, आम जनताले चाहिँ गल्ती गरियो, केन्द्रले टिकट दिएको आधारले अब आफू पार्टीमा लगाइसकेपछि अब उनी पनि क्षमतावानै मान्छे हुन्, खासै गलत मान्छे त होइनन्, तर स्थानीयलाई प्रायोरिटी दिनुपर्छ भनेर हामीले चाहिँ सबैजनाले चाहिँ जिताइएको हो। अब आगामी दिनमा चाहिँ यस्तो गल्ती कसैले पनि नगर्नु होला। तपाईँको क्षेत्रमा तपाईँ आफै क्षमतावान हुनुहुन्छ, केन्द्रले दिएको बजेटलाई चाहिँ तपाईँले सदुपयोग गर्ने हो, कसैले पनि आफ्नो खोल्तीबाट कसैले हाल्ने होइन कि। त्यस कारणले गर्दाखेरि कसैको पछि लाउनु जरुरी छैन। उहाँले त धन्न अडियोमा मात्रै भन्नुभएछ, आक्रोशमा आएर होला भन्नुभएको होला, तर तपाईँ हामी भएको भए चाहिँ भिडियोमै खुलेआम भनिन्थ्यो कि, भनिन्थ्यो, मजाले भनिन्थ्यो, अनि त्यसपछि प्रतिकार पनि गरिन्थ्यो। हस् त, धन्यवाद। यसलाई अन्यथा नलिनु होला। आगामी दिनमा सही र सत्य र आफ्नो स्थानीय नेतालाई प्रायोरिटी दिनु होला। कसैको बुइ चढ्नु जरुरी पनि छैन। म कसैको गुटको पक्षमा नि होइन, अब गुटको पक्षमा नि होइन। यो फेसबुकको वाल वालमा तथा नाम गाली गरेर शब्द चयनलाई ख्याल नगरिकन म पोस्ट गर्ने मान्छे पनि होइन। सही र सत्कर्म असल व्यक्ति जोसुकै होस् आफ्नो क्षेत्रमा केही गर्छु भनेर आएका व्यक्तिलाई चाहिँ हामीले साथ समर्थन गर्नुपर्छ। केन्द्रको पहुँच र पावरको आधारमा यदि जो कोहीले टिकट ल्याउँछ भने त्यसलाई चाहिँ पत्ता साफ गरेर हराउनको लागि पनि आगामी दिनमा म अनुरोध गर्छु। कुनै पनि पार्टीका व्यक्तिलाई झोले भनेर नहिँड्नुहोस्, किन भन्दाखेरि राम्रो काम जोसुकै पार्टीका व्यक्तिले गर्छ त्यसलाई मजाले समर्थन गर्नुहोस्। पार्टी र व्यक्ति कसैको पेवा होइन, छोडिदिनुहोस्। आम नेपाली भएर बाँच्नुहोस्, आम नेपाली सबै एउटा सिङ्गो पार्टी भएर बाँच्नुहोस्, त्यो भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।